के तपाईँहरू पनि यस्तो पानीहरू हुन्छ नि ट्याङ्की सिन्ट्याक्सहरूतिर, तपाईँहरूले यसरी तान्नुहुन्छ होला है? यसो तान्दा कतिजनाले तान्नु सक्दैन, तानिहाल्यो भने पानी कोही बेला खाइपठाउने समस्याहरू हुन्छ नि त होइन। ल भनेर एउटा दामी जुगाड लिएर आएको छु मैले है, त्यो भिडियोलाई स्किप नगरी हेर्नुहोस् है त। ल अब जुगाड देखाउँछु ल तपाईँहरूलाई। यो जुगाड बनाउनुको लागि चाहिँ बोतल चाहिँ चाहियो चाहियो है। अनि योसँग एउटा डिपगोली म्यास्कल भन्छ नि, एउटा के नानीहरूले गुच्चा पनि भन्छ है। अनि एउटा काँटी चाहिने हुन्छ है, यस्तो काँटी कुनै पनि काँटी हुन्छ नि त। र सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ यो जुगाड बनाउनुको लागि चाहिँ, हामीले यो बोतलको बिर्को हुन्छ नि, यो बोतलको बिर्कोलाई चाहिँ हामीले टक्कै यहाँ छेडिदिनु पर्ने, सेन्टर पारेर टक्कै ठुलो दुलो बनाइदिनु पर्ने, ठुलो। र हामीले यो दुलो बनाएपछि चाहिँ अब यो म्यास्कल लाएर चाहिँ यसरी यहाँ बन्द गरिदिनु पर्ने हुन्छ। यसरी बन्द गरिदिएपछि चाहिँ हामीले यहाँदेखि यो काँटीलाई छ नि यतिमै यहाँबाट उता चाहिँ काँटीलाई छेडिदिनुहोस् परपर, यस्तो प्रकारले हल्लिने क्या, ट्याक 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 हल्लिने गरी। त्यहाँदेखि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने यति माथिबाट फेरि काटिदिनुहोस्। र अब यति गरिसकेपछि हामीले यस्तो एउटा टुक्रा पाइप ल्याउनुहोस् है, अनि यसरी लाएर चाहिँ आगोमा सेकाएर चुम्काइदिनुहोस् है त। भिडियो लामो हुन्छ भनेर सेकाएको चाहिँ तपाईँहरूलाई देखाइनँ, किन भन्दा चाहिँ यो ट्याप्पै बनाइसकेँ, यो टाइट बनाइसकेँ आगोमा सेकाएर है। अब चाहिँ यस्तो हुन थाल्यो नि है। ए साथीभाइ जुगाड रेडी है। अब यहाँ पानी निकालेर देखाइदिन्छु ल म तपाईँहरूलाई। ए साथीभाइ पानी निस्क्यो, देख्नुभयो? अब यसलाई हटाइदियो, पानी बन्द भयो हो। अब फेरि यसलाई डुबाएर अलिअलि हल्लाउनु पर्छ, पम्प गर्नु मात्रै पर्छ हल्का क्या, ट्याक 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 गरे कि त पानी आइहाल्छ यहाँ। ए कस्तो लाग्यो मेरो जुगाड है? तपाईँलाई राम्रो लाग्यो भने चाहिँ यो भिडियोमा तपाईँहरूले सक्दो कमेन्ट गर्नुहोस् है त। आज लाइक भन्दा पनि बेसी कमेन्ट गर्नुहोस् है त। तपाईँहरूले भिडियो त लाखौँमा भ्युज पुऱ्याउनुहुन्छ, तर कमेन्ट चाहिँ हजार पनि गर्नु हुँदैन। तपाईँहरूले सक्दो कमेन्ट गर्नुहोस् है, स्टिकर।